बदममै थियो।
म तपाईँको टाउकोमा लाग्ला है। बुढीले बोडीको तरकारी पकाएर बुढालाई खुवाउँदैछिन् आज।
मैले धेरै जङ्क फुड खाएर।
एकजना खेताला बोलाउनु पर्ला जस्तो गोडबेलासँग।
धनियाँ तरकारी लिएर आइसकेको थियो नमस्ते गरेको।
ओके ओके ल।
हेलो साथीहरू, welcome back to my new blog. सधैँ चाहिँ म आज पनि ब्लगमा उपस्थित भइसक्यो हजुरहरूको माझ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फ्री टाइम पाइन्छु। भर्खर एक्सर्साइज गरेर आएँ र सेकेन्ड एक्सर्साइज गर्दैछु म चाहिँ अहिले। यहाँ साङ्लाको औषधि हालेको थिएँ कि हिजो चाहिँ, जम्मा यो दुईवटा साङ्लो मरेछ, मरे नि होइन, लट्टिरहेको छ क्या। यो एउटा त किरा रहेछ, एउटा चाहिँ साङ्लो रहेछ होइन साथीहरू। त्यो चकवाला पाइँदो रहेछ क्या, यस्तोवाला चक, हिट चकले कोरेको थियौँ हामीले हिजो चाहिँ। अनि यो चाहिँ अब यहीँ मैले यसरी उतान गरेर राखेको छु, छटपटिरहेको बिचरा। माया पनि लाग्छ, तर के गर्नु, माया लागेर भएन, एकदम फोहोर क्या किचनमा, जुन खानेकुरामा पनि पर्दैन। अस्ति त झन् के भएको थाहा छ, आधा केजी बदम भुटेर पुरै बोक्रा केलाएर हाम्रो पण्डित सरले बिचरा बट्टामा हालेर राखिसकेको, कुन बट्टा उगाएर राख्दै रहेछ। त्यो साङ्ला त झन्डै आधा केजी त त्यही बदममै थियो। त्यस्तो गर्छ। अनि अब यसलाई माया गरेर के गर्नु होइन, अब यसलाई के गर्ने त, एउटा केले टिप्नु पऱ्यो है, डाइरेक्ट हातले टिप्नु। यसमा टिपेर अनि फालिदिन्छु। अब मार्न चाहिँ मार्दिनँ, बाहिर फालिदिनु पऱ्यो यो त। अहिले फाइनली सफा भयो। फेरि भोलि योभन्दा डेन्जर फोहोर हुन्छ, अनि फेरि भोलि पनि पुस्नु परिहाल्छ। साङ्लालाई यहाँ राखेको छु, अब फालिदिएर उता तल डस्टबिन हाल्नु पऱ्यो लाग्छ।
म तपाईँको टाउकोमा लाग्ला है।
यो साङ्ला मम्मी यो ढोक्रामा हाल्छ है। साङ्ला एउटा साङ्ला मरेछ नि त हिजो त जिउँदै। ए अस्ति झन्डै आधा किलो जति मरेको थियो, सक्यो क्या हो साङ्ला पनि। मेरो पनि हिजो पुसेको थिएँ, आज यतिकै धुलो धुलो चाहिँ कहाँबाट आउँछ भने यति भित्र पनि रोडमा घर हुनेको झन् के हालत होला, पागलै हुन्छ घरको। साथीहरू मैले चाहिँ अहिलेसम्म केही खाएको छैन, अब चाहिँ म पानी खान्छु, तातो होइन मन तातो पानी खान्छु साथीहरू होइन।
हेलो, सरसफाइ गरेर सक्यो भने
सक्यो।
के हो पुरै के बनाएर आएर त्यहाँ?
मिक्स अचार बनाएर रहेछ निलसको भान्सामा, त्यही हेरिरहेको।
निलसको भान्सामा अनि उमेश पण्डितको भान्सामा चाहिँ के पाक्दैछ आज?
हाम्रो भान्सामा आज बोडीको तरकारी पाक्छ आज।
बोडीको तरकारी पाक्दैछ। बुढीले बोडीको तरकारी पकाएर बुढालाई खुवाउँदैछिन् आज। ल ठिक छ त्यसो भए।
बोडी र आलु। एकछिनपछि कति 7:30 भयो, आबेनको आज छुट्टी छ, त्यही भएर आबेन 3 दिन छुट्टी छ, अनि त्यही भएर म चाहिँ यहाँ एकछिन रेस्ट गर्न आएको।
आज हो र आबेनको 3-4 दिन छुट्टी छ। कति पिराउँछ होला आबेनले अब 3-4 दिन भनेको।
सरसफाइ सकियो। अनि पिराउँदैन मेरो छोरालाई म लान्छु घुमाउन आज।
अहिले सबभन्दा बढी रिसाउने तिमी हो। अहिले चाहिँ कति
म रिसाउँदिनँ, म कति माया गर्छु मेरो छोरा, कति माया लाग्छ मलाई।
अहिले हेर न कति बिगो गर्छ।
त्यो बाहिर मात्रै हो रिस देखाउने, रिस गाली गर्छु अनि त्यसले मुख कता सानो बनाएर गरेपछि कस्तो माया लाग्छ। अनि फेरि एकछिन नगर्छु नि, म हेर्दैछु क्या।
ए ल ल,
मिक्स अचार हामी पनि बनाउनु पऱ्यो, निलसको भान्सामा बनाइरह हेरेँ क्या।
मोबाइल टाइम अहिले
एकछिन रेस्ट गर्नु परेन, कस्तो गाह्रो भइरहेको यो बडीहरू पुरै दुखिरहेको छ।
बाइसेपको एक्सर्साइज भएर होला नि त आज। ल ल, त्यहाँ हेरेर मिठो गरी बनाऊ है अहिले हाम्रो नि।
हाम्रो घरमा सामानै छैन, यहाँ त सबै बिग्रेको काउली, बिग्रेको ब्रोकाउली त्यस्तोको रहेछ।
ए त्यस्तोको बनाएको छ।
अनि
ए अब अर्कै टमाटर समाटरको बनाउँ नि त त्यसो भए। Hello baby, good morning. आज के हो? छुट्टी? आज पनि छुट्टी, भोलि पनि छुट्टी, पर्सि पनि छुट्टी। छोरोको त 3 डेज छुट्टी हो नि त। 3 दिन छुट्टी। अब के गर्ने छोरा? अब के के गर्ने होला छुट्टीमा? ल्यापटप के गर्ने? गुड। अनि अर्को अर्को
घुम्न जाने,
अर्को
नुहाउने, घाममा ताप्ने, घाममा ताप्ने।
अर्को के गर्ने? घाममा ताप्ने।
मामु त किचनमा फोन गर्दै होइसिन्छ।
बाबा, मेरो लाटो भइला यहाँ पापुला।
कसरी रातो भयो छोरा?
मैले धेरै जङ्क फुड खाएर।
ए, जङ्क फुड धेरै खाएर रातो भयो, अब नखाइस्यो हस्। ओके, गुड बोय मेरो छोरा। वाउ, बोडी
बोडीको तरकारी बनाउने आज, आलु बोडीमा टक्क रस हाल्नु।
गुड।
ओहो, गुड मर्निङ। कति छिटो उठेको आज? ए तिमीलाई थाहा छ नि आज छिटै उठ्नुपर्छ, आज स्कुल बिदा छ भनेर,
आज छुट्टी खरे।
छुट्टी छ भनेर थाहा छैन।
मलाई बिहान उठ्ने बित्तिकै आमा आज त छुट्टी छ नि, कसले भन्यो भने मलाई म्यामले भन्यो भने म त सपना देखेँ भने कहिले भन्यो भने त हिजो।
हिजो भनिसकेको हो म्यामले। अनि आज चाहिँ 8 बजीसम्म सुत्नुपर्छ नि, किन छिटो उठेको त नि? अनि स्कुल जाने दिन चाहिँ 8:30 बजीसम्म नि सुतेर उठाउनु बोलाउनु पर्ने, अनि आज छिट्टै उठेको।
ल आज त पकायो है, आज त म पनि पावर पाउँछु, पकाऊ,
चुप्प गर्नु पऱ्यो। बोडी पकाउने भने बोडीमा टक्क रस राखेर बर्ड फ्लू आयो अरे, अब कुखुरा मासु खानु मिल्दैन।
जे पकायो नि पकाऊ। कुखुरा मासु म कहिले खान्थेँ? म कुखुरा मासु कहिले खान्थेँ र? अनि पण्डितले कुखुरा मासु खायो भने त ए देउता रिसाउँछ हो।
कहिले खाने? पण्डितनी आमै देउता रिसाउँछ। सकेसम्म मासु नै नखाएको राम्रो, कुखुराको खसीको ज्यान खानु।
आजकल ज्यान खानु
कसरी मान्छेलाई रुचि होला है? मलाई पनि पहिल्यैदेखि नखाइदियो भने म खान्थेँ होला,
त्यो मन हो कि अहिले नखाए पनि केही फरक पर्दैन, सक्छौ भने नखाऊ।
अहिले त सक्दिनँ। अनि स्वाद बसिसक्यो मुखमा, सक्छौ भने नखाएको राम्रो हो नि, स्वाद बसिसक्यो मुख।
अब मैले कति वर्ष भयो नखाएको, मैले मासु नखाएको कति वर्ष भयो?
के सुन्नु पर्यो यो मेरो फुट्या कानले? अस्ति 3 दिन अगाडि खाएको लागेको थियो मम्मी,
3 दिन अगाडि
कति पऱ्यो नआएको? 3 दिन अगाडि हो कि 4 दिन अगाडि रोस्ट खाएको भिडियो छ यहाँ, मान्छे बेहोस होला नि फेरि।
मैले खाएको छ त, म त खान्न नि त।
ल हामी चाहिँ साथीहरू बोडीको सब्जी केलाउँदैछु म चाहिँ। अनि यो बोडी अनि आलु अनि त्यसपछि प्याज अनि टमाटर अनि धनियाँ अनि अदरक लसुन हालेर चाहिँ टक्क ग्रेभी बनाउँछु म चाहिँ यो बोडीको होइन।
टमाटर धेरै नहाल। अनि यो साग ओइलेछ त, यो साग पनि पकाउँछु आज।
औ साग साग
ल सम्झनाले पकाउँछिन्।
म त कस्तो मिठो बनाएर बनाइदिन्छु नि मम्मी।
ल यो साग चाहिँ भुट।
त्यो के को साग? ए हुन्छ, साग त मेरो बेस्ट हो नि त, साग त मिठो लाग्छ मलाई, सागको तरकारी त। यो बोडी मिठो लाग्छ, फर्सी नि मिठो लाग्छ मलाई, घिरौँला नि मिठो लाग्छ मलाई। नमिठो भने त तिते गरेर नि तितो तितो लाग्छ, अरू चाहिँ सबै मिठो लाग्छ। ल
तिमीलाई मिठो नलाग्ने के म भन्यो दाल।
के लाग्ने? दाल, दाल चाहिँ मलाई मिठै लाग्दैन। दाल पकाएर त मेरो भात पेटै भोकै हुन्छ।
बाबु
हेट, दाल खान नपऱ्यो भने तर प्रोटिन हुन्छ है दालमा, खानु चाहिँ राम्रो।
आमै मोबाइल लिएर गइसकेछ भाइ, ओ सानो मोबाइल लिएर गइसकेछ।
उठ्ने बित्तिकै मुख पनि धोएको छैन है, मोबाइल
अँ भने के गर्नु हो त्यसले त
दाँत माझ्ने मुख धुने केही छैन उसको, मोबाइल बोकै गएको छैन टक्क।
पहिले बिदा होला त
ए सुरु भइसक्यो तिम्रो? एकछिन ल, कति बेर हेर्ने मोबाइल? अन्त उठेर के गर्ने? उठेर मुख धुने, ओके, अनि ब्रस गर्ने। हस् ल, 10 मिनट मात्रै म घडी हेरिरहन्छु ल। के अरे?
टमाटरको अचार बनाउने उसिन्नु पऱ्यो कि, उसिन्छु न म यहाँ केलाउँदैछु।
अनि त्यो कसले गर्छ त? ममले गर्नुहुन्छ।
त्यो गर्ने मान्छे पाएन, गोडमेला उसिन्ने मान्छे पाएन, को उसिन्ने?
हो गोलभेडा टक्क उसिनेर धनियाँ भयो भने धनियाँ हालेर म त्यो खलमा बनाउँछु दामी बनाएर।
एकजना खेताला बोलाउनु पर्ला जस्तो गोडबेला उसिन्नु मिठो हुन्छ नि त फल।
धनियाँ त अझ आजभोलि पस्न होला र भाइ, खोल्न पो जानुपर्ने।
हाम्रो रोपे छैन
त्यो काँडे धनियाँ हुन्छ नि, सधैँभरि युज हुने।
अहिले म ल्याउँछु नि त। बेलुकालाई पनि हुन्छ है,
त्यो 24 महिना 12 महिना फल्छ।
काँडे धनियाँ त्यो कहाँ देखाएको थिएँ मैले कति धेरै हो।
बेलुकालाई पनि हुन्छ, प्याज हाल है। अन्ताको बारीमा म गरिदिन्छु।
हो त्यो धनियाँ अन्त
ए अर्काको बारीबाट टिपेर ल्याउन तपाईँलाई अलिकति लाज।
अनि आफ्नोमा नभएपछि के हो?
त्यसको बास्ना मिठो आउँछ।
हाम्रो थियो उता लगेर फालिदिनु भएछ बाउले। उ त्यहाँ अनि त्यहाँ कस्तो राम्रो धनियाँ थियो
ड्याडीले चिन्नु भएन होला धनियाँ भनेर।
होइन के अरे, अनि कस्तो थियो त्यो ट्रङ्कको मामा पनि आएको बार लगाएको छ के हो त।
ए
यो चाहिँ राम्रो रहेछ कि एकदम टमाटर चाहिँ नि।
माइजू नमस्ते।
भिडियो बनाउन नमस्ते।
ओहो तरकारी लिएर आइसक्यो, त्यो भएर नमस्ते गरे।
कर्कलो हाल्नु लागेको मिठो लाग्छ भनेर ल्याइदियो
तरकारी
धन्यवाद माइजू, तरकारी सधैँभरि लिएर आइसक्यो, म सधैँ नमस्ते गर्छु।
होइन। यहाँ
ल वाउ कस्तो दामी यार कर्कलो त।
अलिकति सिमी थियो अनि अलिकति कर्कलो र अलिकति सिमी थियो, एक झाङमा मर्नु लागेको थियो क्या बोट।
सिमी पनि कति मोटो मोटो।
अनि आलुमा मिठो हुन्छ भने होइन अलिकति।
माइजूलाई धन्यवाद धेरै धेरै यति मिठो तरकारी ल्याइदिएकोमा।
हस् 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 हस्।
फ्रेस कर्कलो।
होइन अनि त्यसो हेर त्यहाँ वरिपरि रहेछ क्या कर्कलो नि।
बस्छ माइजू,
ठिक छ, म मम्मीसँग बात गर्छु।
पुरै पसिना आइसक्यो जस्तो माइजू।
होइन, मलाई यो गर्मीले चिची चिची हुन्छ क्या।
ल हामीलाई चाहिँ माइजूले यस्तो दामी वा सिमी फर्स्ट टाइम मैले यत्रो मोटो मोटो सिमी देख्दैछु भाइ, कति मोटो के। आमामामामा।
यो हाइब्रिड होला नि त नि।
अनि त्यसपछि यो कर्कलो हेर्नु साथीहरू, यस्तो मिठो खाना पाउँछ यस्तो हामी गाउँमा बसेपछि। टक्क लगाएर लोकल अर्ग्यानिक कर्कलो, साथमा यस्तो अर्ग्यानिक बोडी ए सिमी।
बोडी होइन, यो सिमी हो। बोडी र सिमी चिन्दैन।
अनि मैले यहाँ बोडी चाहिँ केलाउँदैछु अहिले बनाउनुको लागि। अब कर्कलो बनाऊँ कि बोडी बनाऊँ के बनाऊँ, म कन्फ्युज भयो मेरो दिमाग।
अब कर्करो त भोलि बिहान बनाऊ हो, बेलुका खानु हुँदैन, बेलुका खानु हुँदैन।
अनि ओइल आउँदैन, होइन ओइल आउँदैन
ओइलाउँदैन होला नि, त्यहाँ फ्रिजभित्र राख्ने नि।
के दुइटा बनाइदिउँ?
दुइटा त नबनाउने।
है त्यो सिमी चाहिँ दामी छ क्या, मिठो हुन्छ जस्तो। कर्कलो कस्तो मिठो लाग्छ मलाई त। मैले अस्ति नै एकचोटि बनाएको कस्तो मिठो भएको थियो कर्कलो, दामी मिठो हुन्छ। टक्क लाएर कागती निचोरेर खानुपर्छ। वा यस्तो खानुपर्छ क्या, अनि पो हेल्दी भइन्छ त। ओ मेरो तेलमा पानी पर्यो क्या, कसरी पर्यो?
तिमी मात्रै छौ किचनमा, मलाई के थाहा छ नि।
अब म यहाँ हाल्दैछु, म साग बनाउनु लागेको। सागमा चाहिँ म नर्मल प्लेन बनाउँछु होइन। अनि अरूले के टिकटकमा के म हेर्छु नि, अनि 142बाट 80 केजी 90 केजी आएको हेरेर यसरी हाल्छन्। त्यो साँच्ची हो कि एआई हो? म त ठक परेको अहिलेपछि। म त्यस्तो कहिले हो नि, म पनि 80 केजीबाट अहिले 60 केजी भनेर कहिले बनाउने भिडियो?
अब बिस्तारै भइहाल्छ नि, एकैचोटि हुन्छ त।
ओ
उनीहरूको पनि 5 महिना 6 महिना लागेको हुन्छ नि, एक महिनामै 42 केजी घट्छ त।
3 केजी त घट्नु लागिसकेँ है म एक महिनामा। झन्डै 81 थिएँ, अहिले 79मा आयो भनेपछि, 78मा आयो भनेपछि त। यो चाहिँ हो रायोको साग। ज्वाइँ गर्नुपर्छ क्या, ज्वाइँ गर्छ गर्दैन हेरौँ है।
ल्यापटप सिकाइदिनु न।
ल्यापटप सिक्ने? ए हस्, ल ऊ यहाँ बसिस्यो उतै।
कता पहिला म बनाउँछु।
तिमीलाई ल्यापटप सिक्न मन लाग्छ हो?
बाबा,
ओके ल पख ल।
बाबा खोइ तपाईँ यो ल्यापटपको टाइम।
यो के हो? Good, very good. ल पख, अब ल्यापटप निकाल्छु।
पापा के तपाईँ टाइम गर्छु यो
ल एकछिन पख, एकछिन पख बेबी, त्यो भएको छैन। के गर्ने ल्यापटपमा, के गर्ने?
एबिसी लेख्छु।
एबिसिडी।
म पहिला बाबु टाइम गर्छु।
ओके,
बाबा एबिसी धेरै पहिला कहाँ
एबिसिडी लेख्ने हो
दिल्ली
बाबु? एबिसिडी लेख्ने हो?
तब कहाँ छिटो फेरि यो ए कहाँ छिटो गरी
ल एबिसिडी लेख्ने कहाँबाट थाहा छ? कहाँबाट ल देखाउ त बाबालाई। एबिसिडी लेख्ने कहाँबाट सिकाउ त बाबालाई? कहाँ कहाँ हो ल बाबाले?
यो
हो गुड, भेरी भेरी गुड। यो यहाँबाट लेख्ने एबिसिडी हेर ल। बाबुलाई त एबिसिडी सबै लेख्न आउँछ, अनि सेलेक्ट अल पनि गर्न आउँछ, अनि डिलिट गर्न पनि आउँछ है, हो कि होइन? यो बत्ती बल्यो भने के हुन्छ?
क्यापिटल लेख्दा
गुड। अनि यो बत्ती अफ गर्यो भने?
म लेख्दा
भेरी भेरी गुड। ल लेखेर देखाइस त बाबालाई।
यताबाट हजुरलाई जादु दिएको
ल जादु देखाउ त, ल हेर्छु जादु जादु।
पहिला छ लेख्थेँ, पहिला छ लेख्थेँ। अब म पेनको नाम लेख
ओके ओके, ल आबेनको नाम लेख ल। गुड।
पछि A B 1 3 Y 1 Y A Y A N Apple. N
N खोज, एन।
N Apple.
Good. अनि जङ
J U N G G.
के भयो?
Jump.
Good.
Apa pandit lagi?
Okay,
Pagtula po. A A P Y A N F J U N G Dong P A N D I T Pandit.
Good, very very good छोरा।
बाबा गेम खेल्ने।
कहाँ गेम खेल्छ अब?
हे बाबा, त्यो के खोलेको घर लाउनु पर्दैन।
ए सरी बाबा, म लाइन्छु, पख पख म लाइन्छु, सरी
हजुरले बिगारिदिन्छ।
सरी।
It's okay.
ल त्यसलाई डिलिट गर, सबैलाई एकचोटि डिलिट गर। गुड,
यता नि छिटो।
Very good good.
छोरो के गरिसक्यो हजुरले? आमा हो,
उसले त पुरै उसको नाम लेख्यो नि एमएस वर्डमा। अँ, अनि त्यो सबै चिन्दो रहेछ क्या, नाम कहाँ लेख्ने भनेर।
मलाई अस्ति थाहा थिएन क्या, अनि ल्यापटप सिक्ने भने एक दिन सिकाएको, अनि मामु यहाँ निकाल्छ नि यहाँ भनेर त्यो ओड निकाल भनेर चाहिँ नाम लेख्नलाई सब थाहा भने।
ए अँ, ल गुड गुड गुड।
गुड, चुप्प गर। वर्डमा आफ्नो नाम चाहिँ टाइपिङ गर्न सिकेर अनि त्यसपछि गेम खेल्न पऱ्यो अरे फेरिले ल्यापटपमा गेम खेल्ने भनेर छुट्टै खान्छ सानो पण्डितको चाहिँ। अहिले चाहिँ अलिअलि घाम लागिरहेछ। अनि हिजो सुकाएको लुगाहरू अलिअलि सुकाएको थिएन, अनि मैले सुकाइदिएँ। अनि मेरो उता चाहिँ खाना पाकिरहेको साथीहरू, त्यो साग भुटेँ अनि त्यसपछि अहिले पकाउँदैछु बोडीको तरकारी। यो यहाँ मैले थोरै साग भुटेको छु, यो चाहिँ रायोको साग हो क्या, एकदमै मिठो छ। अनि त्यसपछि पाक्दैछ मेरो बोडीको तरकारी, बक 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 उम्लिरहेको छ टक्क छोपेर। अनि टमाटर चाहिँ उसिनेर यसरी राखेको छु। यो टमाटरमा चाहिँ मैले होइन यो नयाँ खालको धनियाँ हो क्या, तपाईँहरूले खानु भएको चाहिँ छैन, यस्तो बास्ना आउँछ क्या योवाला काँडेवाला धनियाँ हालेर होइन अचार बनाउँदैछु साथीहरू। सादा खान्छौँ क्या, अनि तरकारीमै रस राखेर अनि टमाटरको अचार, अनि त्यसपछि साग भएपछि त के चाहियो र। अनि सागमा चाहिँ यहाँ डल्ले, यो चाहिँ हाम्रो घरमै फलेको डल्ले हो क्या, अनि क्रप्प यो टोक्ने यस्तो मजा आउँछ यार, यस्तरी खाइन्छ कि होइन। तर आफूले त धेरै खानु भएन, किनभने मेरो त डाइटिङ चले, वेट लस गर्नु परेछ नि त मेरो त। अनि थोर थोरै खानु पऱ्यो, तर थोर थोरै खाए पनि आफ्नो डाइट मिलाएर खान सक्नु पऱ्यो होइन साथीहरू। यस्तै छ, उता छोरोको गेम चलिरहेछ होइन। ओ म त के नजिकबाट त हल्का हल्का गोरी गोरी देखिन थालेँ क्या हो, के हो?
अनि गेम खेल्ने रे अनि
आमामा आमामा, यता हेर्छु त, गेम खेल्नु हुन्न नि, टाइपिङ मात्रै गर्न सिकिस्यो। माउस चलाउनु ल ल, मेरो छोराको यहाँ माउस चलाउने स्टाइल यस्तो छ।
सिकिसक्यो उसले उसको नाम लेख्नु।
बेबी यता हेर्छु न, सिरियस भएको क्या, मामुलाई त फर्केर नि नहेर्ने क्या, एकदम सिरियस भएर ऊ चाहिँ उहाँ गेम खेलिरहेको हेर्नु है साथीहरू। टक्क कम्प्युटर टेबलमा बसेर उसको सान छुट्टै छ। मैले चाहिँ खाना रेडी गरिसकेँ, साग अचार अनि उता तरकारी पनि रेडी भइसकेको छ। ल पण्डित सर खाना खान आइसो।
पाइसक्यो।
ए रेडी, ल हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। अनि हाम्रो भ्लग चाहिँ हेर्दै गर्नु होला, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। आजको भ्लगमा नि यहीँ इन्ड गर्छु। हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यति दिनसम्मको लागि बाई बाई, टेक केयर।